नमस्ते। यति बेला अमेरिका र चीनका बीचमा विश्वमा पहिले कहिले नदेखिएको र आजको दुनियाँको मान्छेले कल्पना नगरेको, नसोचेको स्तरमा कर युद्ध सुरु भएको छ। व्यापार युद्ध त्यो बढेर व्यापार युद्धमा परिणत भएको छ। अब यो कुनै पनि क्षेत्रमा हुने जो युद्ध हुन्छ नि, छद्म युद्ध हुन्छ, माने समाजको एउटा पाटोमा मात्रै त्यो चल्दैन अथवा यो स्वतन्त्र हुँदैन अरू चिजबाट। माने व्यापार युद्ध घुमाइ फिराई ढिलो चाँडो मिलिटरी युद्धसँग पनि जोडिन्छ, सैन्य युद्धसँग पनि जोडिन्छ र त्यो घुमाइ फिराई सभ्यता र संस्कृतिको युद्धसँग पनि जोडिन्छ, मूल्य मान्यताको युद्धसँग, विचारसँग पनि तपाईँको जोडिन्छ। कुनै एउटा परिस्थितिमा एउटा मुद्दा निमित्त कारण बन्ने हो। जस्तो पहिलो दोस्रो विश्वयुद्धहरू जो पछाडि विश्वयुद्ध भट्किए, धेरै देशहरू त्यहाँ फसे गाँजिए, तर यसको थालनी अनौठो किसिमले यसका कडी निमित्त कारणहरू अर्कै थिए, जो विश्वयुद्धसँग कुनै सम्बन्धितै थिएन। जस्तो पहिलो विश्वयुद्ध राजपरिवारसँग सम्बन्धित केही सदस्यहरू मारिएको निहुमा सुरु भयो, बढ्दै बढ्दै विवाद बढ्दै बढ्दै जाँदाखेरि विश्वयुद्धको रूप लियो। अब दोस्रो विश्वयुद्धमा पनि जर्मनीको केही देशमाथिको आक्रमणले यसले विश्वव्यापी सबै शक्ति राष्ट्रलाई गाँच्ला भन्ने लागेको थिएन। यो 6 वर्ष चल्यो। किन त्यसले विश्व कुनै एउटा निमित्त कारणले विश्वयुद्धको रूप लिनुको निम्ति समय लिन्छ। जस्तो पहिलो विश्वयुद्ध 4 वर्ष चल्यो, 4 वर्ष, दोस्रो विश्वयुद्ध 6 वर्ष चल्यो। किन विश्वयुद्ध एकैपटक भट्किने होइन, त्यो सल्लाह गरे जस्तो गरेर उही हामी कथा पढ्छौँ नि, पौराणिक कथा, जस्तो महाभारत युद्ध, एकातिर पाण्डव सेना जम्मा भएको छ, ठिकठाक छ, अर्कोतिर कौरव सेना, अनि शङ्ख फुक्ने, दुन्दुबी बजाउने, त्यसपछि तरबार, खुँडा, भाला अथवा धनुष बाण लिएर अनि चाहिँ दुगुरेर जाइ लाग्ने त हुँदैन युद्ध। त्यो पूर्ण युद्धमा विकास हुन केही समय लाग्छ। र यो कोणबाट हेर्ने हो भने तेस्रो विश्वयुद्ध सुरु भइसकेको छ। त्यो आम स्वरूपमा भड्किन मात्रै बाँकी हो। जस्तो शक्ति राष्ट्रहरू त्यसमा मुछेर कित्ताबन्दी हुन मात्रै बाँकी हो, तेस्रो विश्वयुद्धको बीजारोपण भइसकेको छ। अब त्यो निमित्त कारण जेलाई मान्नुहोस्, तपाईँ 2024 को युक्रेन भएको कुलाई पनि मान्न सक्नुहुन्छ, युक्रेनमाथि रुसले सुरु गरेको अपरेसन पनि मान्न सक्नुहुन्छ, अथवा पश्चिमाहरूले जो मिन्स्क सम्झौता भएको थियो त्यसको उल्लङ्घनलाई पनि मान्न सक्नुहुन्छ, अथवा अहिलेको रुस युक्रेन अहिले रुसमा पर्छ, डोनबास क्षेत्रमा रुसीहरूको जो संहार अमेरिकनहरूले गराए, युरोपियन अमेरिकनले 2014 को वरिपरि, त्यसलाई पनि मान्न सक्नुहुन्छ। तर यो विश्वयुद्धको चाहिँ जग यसले हालिसकेको छ। मैले किन भनेको भन्छ भने अब संसारमा जति पनि द्वन्द्व भट्किरहेका छन् यी कुनै पनि द्वन्द्वहरू सम्झौताबाट अब समाधान हुँदैनन्। त्यही हो विश्वयुद्धको बीजारोपण भनेको, त्यही हो। किन कुनै पनि द्वन्द्वहरू, लडाइँहरू सम्झौता, सुलह, वार्ता आदि इत्यादिबाट हल हुने स्थिति हुन्थ्यो भने त्यो विश्वयुद्धबाट धेरै टाढाको कुरा हुन्थ्यो। तर यस्ता द्वन्द्वहरू अब वारकै पारकै दिशामा अगाडि बढ्ने परिस्थिति जब विकास भइसकेको छ भने विशुद्धको बीजारोपण भइसकेको छ होला, भले 10 वर्षपछि नै सुरु होस्, तर बीजारोपण भइसकेको छ। यो बल्झिने मात्रै हो। अब त्यस्तै अहिले जो व्यापार युद्ध हामी देखेका छौँ चीन र अमेरिकाका बिचमा, त्यति मात्र होइन, अब अलिकति केही दिनलाई निलम्बन गरे पनि अमेरिका र बाँकी 125 का देशमा एउटा व्यापार युद्ध चलिरहेछ। अब यो बिस्तारै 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 जान्छ कहाँ हुन्छ भने यसले समाजका, वैश्विक समाजका अब समग्र आयाम चाहिँ लपेट्छ। यसले सैन्य आयाम पनि समात्छ, यसले सभ्यताको आयाम पनि समात्छ, यसले राजनीतिक आयाम पनि समात्छ। जस्तो युक्रेन द्वन्द्व रुस र युक्रेनका बिचमा मात्रै थिएन र पछि त्यो बढ्दै जाँदाखेरि एक वर्षपछि पश्चिमाहरूले बहस सुरु के गरे भन्छ भने युक्रेन द्वन्द्वले पश्चिमा मूल्य मान्यता र पश्चिमा व्यवस्था प्रणालीमाथि एउटा ठूलो सङ्कट र चुनौती खडा गरिदियो। त्यसकारणले युक्रेन द्वन्द्वलाई हामीले रुस र युक्रेनको जित हारको रूपमा मात्रै हेर्न हुँदैन। युक्रेनले हार्यो भने, उनको भनाइ, विशेष गरी युरोपियनहरूको बहस हो, युक्रेनले हार्यो भने पश्चिमाहरूका मूल्य मान्यताहरू नराम्रोसँग कमजोर हुनेवाला छन्। त्यसकारणले अब यो न्यारेटिभको लडाइँमा परिवर्तन भइसकेको छ। आख्यानको लडाइँ, दर्शन र दृष्टिकोणको लडाइँ, स्कुल अफ थटको लडाइँमा परिणत भइसकेको छ। हामीले युक्रेनलाई कुनै पनि हालतमा हार्न दिन हुँदैन। युक्रेन हार्यो भने हामी पनि हार्छौँ। यो त युक्रेन द्वन्द्वमै देखा पर्या हो। र त्यस्तै गरेर अहिले निमित्त कारणको निम्ति व्यापार युद्ध भट्किएको छ। अब व्यापार युद्धसँगै जो विश्लेषकहरू छन् संसारभरिका, उनीहरूले यसले पार्न सक्ने विभिन्न आयामहरूबारे अध्ययन गरिरहेका छन्। यसले कहाँ कहाँ हान्छ त? अब हान्छ नै, कहाँ कहाँ हान्छ? यही सन्दर्भमा एउटा गजबको समाचार सार्वजनिक भएको छ 14 अप्रिलका दिन, लगभग 10 दिन अगाडिको समाचार हो यो। अमेरिकाका रक्षा मन्त्रीले सार्वजनिक रूपमा एउटा टिप्पणी गरे, कुरा बोले। उनले के बोले मैले एउटा समाचार सुनाऊ। चाइना, यो धेरै धेरै मिडियामा छ, मैले नमुनाको रूपमा मात्रै सुनाउँछु। China could sink entire US carrier fleets into 20 minutes, Pentagon chief warns. पेन्टागनका प्रमुख, अमेरिकन रक्षा मन्त्रालयका प्रमुख अथवा रक्षा मन्त्रीले भने चीनले केवल 20 मिनेटमा अमेरिकाका सबै विमानवाहक पोतहरू नष्ट गर्ने सामर्थ्य राख्छ, त्यो शक्ति चीनसँग छ भनेर चेतावनी दिए भनेर चाहिँ समाचार आएका छन्। अमेरिकन रक्षा मन्त्री बोले। अब यो विमानवाहक पोत भने के हो भन्छ भने, जस्तो समुद्रमा धेरै 50, 60, 100 को सङ्ख्यामा युद्धक विमानहरू ओर्लने र उड्ने ठुलो चाहिँ एउटा फ्लिट हुन्छ, एउटा पोत हुन्छ। अब जहाजहरू त्यही ल्यान्ड गर्छन्, किन जमिनबाट अब समुद्रमा कुनै टाढा लडाइँ भयो भने आफ्नो देशको जमिनबाट उडेर त साध्य हुँदैन, हैन? फेरि सबै देशको आकाशबाट उड्न पनि सकिँदैन, घुम्दाखेरि धेरै समय लाग्छ, जोखिमपूर्ण पनि हुन्छ। त्यसकारणले त्यस्ता विमानवाहक पोतहरू बनाइएका हुन्छन् जसमाथि दर्जनौँ फाइटर जेटहरू राखिन्छन्, त्यहीबाट उड्छन्, त्यहीँ गएर तपाईँको बस्छन्। त्यस्ता 11वटा विमानवाहक पोत छन् अमेरिकासँग। त्यो 11वटै पोतहरू चीनले 20 मिनटमै ध्वस्त बनाइदिन सक्छ भनेर अमेरिकन रक्षा मन्त्री बोले। यसको मतलब हो अमेरिकाको सैन्य शक्ति रहन्न, अमेरिकाको सैन्य शक्ति रहन्न भन्ने उनको भनाइ छ। त्यो के कारणले भन्छ भने अमेरिकाको सैन्य शक्ति र क्षमताको गौरव र शिर भनेकै विमानवाहक पोत हुन्। यिनी विमानवाहक पोतले अमेरिकालाई एक नम्बरको सैन्य शक्तिमा राखेको हो। यिनी विमानवाहक पोतहरू खतरामा परिसकेपछि अमेरिकासँग केही पनि रहँदैन, उनको भनाइ, रक्षा मन्त्रीको भनाइ। रक्षा सचिव पीट हेगसेथका अनुसार चिनिया हाइपरसोनिक मिसाइलहरूले 20 मिनेटमा अमेरिकाका सबै विमानवाहक पोतहरू नष्ट गर्न सक्छन्। उनका अनुसार अहिलेसम्म अमेरिकाको मुख्य सैन्य शक्ति भनेकै यही हो। अमेरिकाले सधैँभरि चीनसँग युद्धाभ्यास हार्दै आएको छ। उनले अर्को महत्त्वपूर्ण कुरा, जस्तो युद्धाभ्यास गरिन्छ नि समुद्रमा, विशेष गरेर जो युद्धाभ्यास गरिन्छन् त्यहाँ चाहिँ तपाईँको जस्तो लड्ने तरिका, हान्ने क्षमता, जस्तो सटिकताको कुरा हुन्छ, अथवा चाहिँ अब त्यहाँभित्र चाहिँ विस्फोटको तपाईँको क्षमता हुन्छ, सारा सारा हेरिन्छ युद्धाभ्यासमा। युद्धाभ्यास त्यो देखाउनुको निम्ति गरिने खेल मात्रै होइन, त्यहाँबाट त्यो देशको क्षमता के हो भन्ने पनि थाहा हुन्छ। उनले के भन्छन् भन्छ भने अहिलेसम्म जति युद्धाभ्यास विगत केही वर्ष यता समुद्रमा जति पनि युद्धाभ्यास हुँदै आएका छन् अमेरिकाका र चीनका, आफ्ना एक्ला एक्लै वा कसैसँग मिलेर, ती युद्धाभ्यासमा अमेरिकाले सधैँभरि हार्दै आएको छ, अथवा चीनको प्रदर्शन अमेरिकाको भन्दा धेरै माथि छ। यसको मतलब हो युद्धमा चीन धेरै माथि छ, युद्धकलामा चीन धेरै माथि छ, जससँग अमेरिकाले प्रतिस्पर्धा गर्न सकिरहेको छैन युद्धाभ्यासमा। उनको अर्को महत्त्वपूर्ण भनाइ। उनले के पनि भन्छन्, चीनले विशेषतः अमेरिकालाई नष्ट गर्ने उद्देश्यले सेना बनाइरहेको छ। सन् 2020 पछि चीनले हाइपरसोनिक मिसाइलमा निकै ठुलो प्रगति गरेको छ। यो हेगसेथको भनाइ। अब अर्को एउटा टास्क पर्पोज भन्ने एउटा मिडियाले 18 अप्रिलमा लेख्यो, how much a threat are Chinese hypersonic missiles to US Navy ships or sailors. अमेरिकाको जो सामुद्रिक जहाज र सेलरहरू छन् नि, यिनीहरूमाथि चिनिया हाइपरसोनिक मिसाइलको खतरा कति छ त? त्यसले लेख्छ, चिनिया रक्षा विभागका अनुसार, रक्षा विभागको एउटा बयान कोट गरेको छ। त्यो रक्षा विभागले के भन्छ, चीनसँग दुनियाँकै अग्रणी हाइपरसोनिक मिसाइल भण्डार छ। हाइपरसोनिक मिसाइलको भण्डार, यो अरू होइन, क्रुज मिसाइल होइन, ब्यालिस्टिक मिसाइल होइन, हाइपरसोनिक मिसाइलमा चीन अग्रणी छ र चीनसँग त्यसको ठुलो भण्डार छ। हाइपरसोनिक मिसाइल भनेको आवाजको जो गति हुन्छ त्योभन्दा 5 गुणा तीव्र गतिमा चल्ने मिसाइललाई हाइपरसोनिक मिसाइल भनिन्छ, अथवा आवाजभन्दा 5 गुणा छिटो चल्ने मिसाइलहरूलाई हाइपरसोनिक मिसाइल भनिन्छ। अहिले चीनसँग चाहिँ 10 म्याक अथवा आवाजभन्दा 10 गुणा बढी तीव्र ढङ्गले चल्ने हाइपरसोनिक मिसाइलको भण्डार छ चीनसँग। अमेरिकासँग यो छैन, हाइपरसोनिक मिसाइलहरू अमेरिकासँग छैन। वाइजे नाम गरिएको एउटा मिसाइल नै चीनले जो बनाएको छ त्यो चाहिँ विमानवाहक पोतहरूलाई नष्ट गर्ने रणनीतिबाट बनाएको छ। स्पेसल जस्तो एयरक्राफ्ट क्यारियर जो हुन्छन् विमानवाहकहरू, तिनलाई समाप्त पार्ने उद्देश्यले वाइजे नामको एउटा खतरनाक हाइपरसोनिक मिसाइल चीनले निर्माण गरेको छ। अमेरिकाको नौसेना सुरक्षा प्रणाली, सुन्नुहोस् है, अब अमेरिकन कहाँ डराएका छन्? अमेरिकाको नौसेना अथवा जलसेना जो नेभी सेक्युरिटी भन्छ नि, सुरक्षा प्रणाली ड्रोनमा आधारित छ, एक नम्बर बममा आधारित छ, दुई नम्बर क्रुज मिसाइल र ब्यालिस्टिक मिसाइल प्रणालीमा आधारित छ। यसले हाइपरसोनिक मिसाइलको सामना गर्न सक्दैन, किनभने जस्तो ड्रोनहरू, बमहरू, क्रुज मिसाइल र ब्यालिस्टिक मिसाइलहरू होचो ठाउँबाट चल्छन्, धेरै माथि चाहिँ आकाशबाट यिनीहरू चाहिँ प्रहार गर्न सकिन्न। तर हाइपरसोनिक मिसाइल धेरै माथिबाट आउँछ, जसलाई अमेरिकाको जो सुरक्षा नौसेना सुरक्षा प्रणाली विकास गरिएको छ त्यसले यसलाई रोक्नै सक्दैन, चेक गर्नै सक्दैन। त्यसकारणले चिनिया मिसाइल चाहिँ अमेरिकाको निम्ति ठुलो खतरा भएर आइसके। अब यस्तै अर्को एउटा समाचार एसिया टाइम्सले 11 अप्रिलका दिन एउटा विवरण छापेको छ। US aircraft carriers adrifts as China surge at sea. समुद्रमा चीनको जो बढोत्तरी हो नि आफ्ना हतियारहरूको, जस्तो फ्रिगेटहरू, विमानवाहक पोतहरू अथवा चाहिँ लडाकु डुङ्गाहरू आदि इत्यादि चीनले जति पनि परिचालन गर्छ त्यसले चाहिँ अमेरिकाको एयरक्राफ्ट क्यारियरमा विमानवाहक पोत पुरै भट्किएको छ, अथवा हतारिहरू चाहिँ यता भाग्ने कि उता भाग्ने। चीनले जो सामुद्रिक शक्ति देखाउँछ त्यसबाट अमेरिकनहरू हतोत्साहित भएको घटना यसले विवरण छापेको छ। हतोत्साहित भए र विमानवाहक पोत निकै भट्कियो, बाटो खोजेर यता जाउँ कि उता जाउँ भनेर बाटो खोजेर धेरै भट्कियो। त्यो हालतमा अमेरिकन विमान पोतहरू पुगेका छन्। यसले लेख्छ, अमेरिकी युद्धपोतहरू चिनिया मिसाइलको खतरामा परिसकेका छन्। अमेरिकी पोतहरू चीनको सामना गर्न पर्याप्त छैनन्। अमेरिकाले फोर्ड श्रेणीको विमानवाहक पोतको उत्पादन गर्न सकिरहेको छैन। फोर्ड श्रेणी सबभन्दा माथिल्लो श्रेणी, अरू बनाउने भनेको छ तर सकिरहेको छैन अहिलेसम्म। एउटा प्रविधिको विकास अनुसन्धानको समस्या र दोस्रो पैसाको समस्याले अब बनाउन सकिरहेको छैन। जबकि चीनले आफ्नो जलसेनालाई तीव्र रूपमा विस्तार गरेको छ। यो अहिले विश्वको पहिलो जलसेना भइसकेको छ। सामान्यतः अब यो पत्रिकाले हिसाब लगाउँछ, अहिले चीनले अमेरिकाको भन्दा ठुलो विमानवाहक पोत चीनसँग 3वटा छन्, चौथो बनाउँदैछ अहिले, टाइप 004 कि के नाम दिएको, यो अमेरिकाका युद्धपोतहरूभन्दा धेरै ठुलो छ अरे, झन्डै झन्डै 3 गुणा ठुलो भन्ने अनुमान हुन सक्ने अनुमान गरिएको छ। त्यो भयो भने अमेरिका चाहिँ बाउन्ने हुन्छ, चीनको अगाडि बाउन्ने देखिन्छ। अब यो एसिया टाइम्सले के लेख्छ भन्छ भने अमेरिकासँग 11वटा विमानवाहक पोत छन्, क्यारियर छन्। अब सामान्यतः तीमध्ये एक तिहाई गस्तीमा हुन्छन्, किन सबै लडेर त साध्य हुँदैन। अब दुश्मनको गस्ती पनि गर्नु पर्यो, दुश्मन कताबाट पस्छ, के गर्छ, के गरिरहेछ। एक तिहाई गस्तीमा हुन्छन्, एक तिहाई मर्मत वा रिजर्भेसनमा हुन्छन्। केहीलाई रिजर्भेसनमा राखिन्छ र केही चाहिँ त मर्मत पनि हुन्छन्। यसरी हेर्दा अब बाँकी एक तिहाई मात्रै युद्धमा प्रयोग गर्न सकिन्छ। अर्थात् अमेरिकाले बढीमा 4वटा र तानतुन पार्यो, जस्तो गस्तीबाट तान्यो, रिजर्भेसन अथवा चाहिँ मर्मतबाट तान्यो भनेपछि त्यसमा एक दुईटा बढाउन सकेला, 4 देखि 6 बढीमा। त्योभन्दा बढी विमानवाहक पोत अमेरिकाले प्रयोग गर्न सक्दैन र त्यो सङ्ख्या चीनको निम्ति केही पनि होइन। उसको जो मिसाइल शक्ति छ नि, उसको हाइपरसोनिक मिसाइलले विमानवाहक पोत पुरै उडाइदिन सक्छ। र जो अहिले लाल सागरमा हामी देख्छौँ नि हुतीसँग यस्तै हाइपरसोनिक मिसाइल हुन्थ्यो भने अमेरिकाले लाल सागरमा राखेको विमानवाहक पोत र भूमध्य सागरको पोत कहाँ पुग्थ्यो आजसम्म? उनीसँग मिसाइल नभएर अमेरिका बाँचिरहेछ। अब त्यसपछि यही एसिया टाइम्सले के लेख्छ, न्युज विक भन्ने एउटा अमेरिकन अनलाइन मिडियाको अनुसार यो अप्रिल महिना, यो 2025 को अप्रिल महिनासम्म अमेरिकाका 3वटा विमानवाहक पोतहरू प्रशान्त क्षेत्रमा खटाइएका छन्, माने प्रशान्त महासागरमा, जो एउटा जापानमा छ र अर्को दुईटा पूर्वी प्रशान्त, जापानभन्दा पूर्व भनौँ न, अस्ट्रेलिया अथवा माथिका टापुहरूतिर पूर्वी प्रशान्त र पश्चिमी प्रशान्त क्षेत्रमा राखिएका छन् तिनटा। अब एउटा विमानवाहक पोतको औसत लागत बनाउँदाखेरि 13.5 अरब डलर खर्च हुन्छ र एउटैको क्षतिले भारी आर्थिक नोक्सानी हुन्छ। एउटै पोत समाप्त भयो भने पनि तपाईँको थुप्रो आर्थिक नोक्सानी हुन्छ र त्यसलाई बनाउन वर्षौँ लाग्छ। पहिलो कुरो समय लाग्छ, दोस्रो कुरो पैसा चाहिन्छ, जो अमेरिकाको समस्या हो, अहिलेको समस्या हो आर्थिक कोणबाट हेर्ने हो भने। चीनले अमेरिकाको फोर्ड श्रेणीको पोतलाई परास्त गर्ने गरी त्योभन्दा ठुलो टाइप 004 नाम गरेको पोत बनाइरहेको छ। त्यो पोत बनायो भने विमानवाहक पोतमा अमेरिका जो वर्चस्व थियो त्यो पनि समाप्त हुन्छ। चीनले 1-2 वर्षभित्रै त्यो पोत चाहिँ सार्वजनिक गर्ने तयारी गरेको छ। अब यसको साथसाथै जस्तो चीनको प्रसङ्ग गर्दाखेरि अहिलेको भू राजनीतिमा चीन त एउटा देशको कुरा भयो यिनी समाचार, तर अमेरिकासँग युद्धकै स्थिति आयो भने त चीन मात्रै त हुँदैन त्यहाँ त रुस पनि छ, इरान पनि छ, उत्तर कोरिया पनि छ। र यिनीहरूले अब नियमित पछिल्लो कालमा यो एक महिना यता सुरक्षा बैठकहरू नियमित रूपमा गरिरहेका छन् अहिले। र यसैसँग सम्बन्धित एउटा समाचार मेहर न्युज एजेन्सीले 28 मार्चमा लेखेको थियो एक महिना अगाडि, China ready to actively cooperate with Russia Iran military. अब चिनियाहरू यहाँ आइपुगे। अमेरिकाको व्यापार युद्ध जति चर्किँदैछ, मैले सुरुमा भने चाहिँ यसले अन्ततोगत्वा यो चर्किँदै गयो भने यसले अन्ततोगत्वा सैन्य युद्धमै लगेर चाहिँ टुङ्ग्याइदिन्छ, जाने नै त्यही हो। तर त्यो तयारी पनि चीनले गरेको छ। र 28 मार्चका दिन चिनिया रक्षा विभागका प्रवक्ताले भनेका थिए, आफ्नो सेनाभित्रका मान्छेहरूलाई सम्बोधन गर्ने उसमा भनेका थिए, हामी इरान र रुससँग सक्रिय सैन्य साझेदारीको निम्ति तयार छौँ, अथवा रुसी सेना र इरानी सेनासँग मिलेर हामी सक्रिय मिलिटरी कारवाही गर्नको निम्ति अब तयार छौँ। यसबाट बुझिन्छ चिनिया सेना युद्धको निम्ति बिल्कुल तयारी अवस्थामा बसेको छ। र जस्तो यहाँहरूलाई थाहा छ, उत्तर कोरिया र रुसका बिचमा त त्यो सन्धि सम्झौता भइसकेको छ। जस्तो दुई देशमध्ये कसैमाथि हमला भयो भने एकले अर्कोलाई सघाउने त्यो लिखितम भइसकेको छ। अब त्यस्तै सैन्य सम्झौता नभए पनि रुस र चीनका बिचमा पनि भएको छ पोहोरैदेखि, जस्तो अनलिमिटेड सम्बन्ध बनाएका छन्। हाम्रो सम्बन्धको कुनै सीमै छैन, अथवा हामीले यहाँसम्म सम्बन्ध राख्ने योभन्दा अगाडि नबढ्ने भने हाम्रो केही पनि छैन। हाम्रो सम्बन्ध असीमित भइसकेको छ र आवश्यकता पर्नादिन हामीले कुनै पनि क्षेत्रमा सहकार्य गर्छौँ, सम्झौता गर्छौँ। यसको मतलब हो उनीहरू मिलिटरी कोअपरेसनमा पनि तयार भइसकेका छन्। त्यो असीमित सम्बन्ध भन्ने शब्दले त्यही बुझाउँछ। र गएको केही महिना अगाडि इरान र रुसका बिचमा पनि एउटा स्ट्रेटेजिक पार्टनरसिप भनेका छन् उनले, रणनीतिक साझेदारी एउटा सम्झौता भएको छ मस्कोमा र त्यसमा सुरक्षा सम्झौता पनि छ। भने अब हेर्दा दुईटा देशको बिचमा भएको छ, या त चीन र रुसका बिचमा, या त उत्तर कोरिया र रुसका बिचमा, या त इरानका रुसको बिचमा। तर अब यिनको सम्बन्धलाई हेर्ने हो भने चारै देश एक ठाउँमा छन् र उनीहरू त्यो सुरक्षा कारबाहीमा आउनै पर्छ। जस्तो एकछिन मान्नुहोस्, उत्तर कोरियामाथि कसैले हमला गर्यो भने रुस आउने भयो, त्यो सम्झौतै भयो। अब उत्तर कोरियामाथि कसैले हमला गर्यो भने चीन चाहिँ तपाईँको तटस्थ बस्छ त? असम्भव। किनभने पहिलो कुरो त उत्तर कोरिया छिमेकी हो, चीनलाई त्यसै पनि खतरा हुन्छ त्यो अस्थिर भयो भने। दोस्रो, अहिलेको विश्वको ध्रुवीकरण र उनका बिचमा जो सम्झौता छन् त्यो सम्झौताले तान्छ। जस्तो रुस गयो, रुस गएपछि अब चीन पनि किन जानुपर्ने भयो उत्तर कोरियामा भन्छ भने चीन र रुसका बिचमा अनलिमिटेड सम्बन्धको एउटा सम्झौता भएको छ, हाम्रो कुनै सीमा छैन, हामी जहाँ पनि जान सक्छौँ सहकारीमा, त्यसले तान्छ। इरानको पनि त्यही हो। अब अर्को एउटा समाचार the economic टाइम्सको 22 अप्रिलको, China's new weapon shocks the world, is the hydrogen bomb a game changer for modern warfare. अर्को एउटा चमत्कार, यो त हाइपरसोनिकको कुरा भयो। मैले चाहिँ यो बढ्दो जो व्यापार युद्ध छ अमेरिकासँग, यसबाट उत्पन्न हुने जो सैन्य युद्धको सम्भावना हो, मैले त्यसमा चर्चा गरिरहेको छु। चीनको पोजिसन के छ त? अमेरिका त आजसम्मको परिचित महाशक्ति नै भयो, त्यससँग शक्ति छैन भन्ने होइन, हिजोको शक्ति छ, तर आजको स्थिति के हो? जसलाई अमेरिकाले दुश्मन भनिरहेको छ उनको स्थिति के हो? मैले चाहिँ एउटा सामुद्रिक शक्तिको कुरा गरेँ। अब अर्को एउटा समाचार अहिले भर्खरै आएको चाहिँ चीनले पहिलो पटक, दुनियाँमा पहिलो पटक एउटा यस्तो हाइड्रोजन बम विकास गरेको छ, जुन देखेर परीक्षण गर्यो, जुन देखेर झन्डै झन्डै चाहिँ पश्चिमा वृत्तमा एउटा हृदयाघात भन्छ नि, हार्ट एट्याकको अवस्था आछ अहिले। त्यो परम्परागत हाइड्रोजन बम होइन। हाइड्रोजन बम त पहिले पनि बनेका छन्, चीनले पनि 1967 परीक्षण गरेको, यो युद्ध प्रयोजनको निम्ति परीक्षण गरेको हाइड्रोजन बम हो, बेग्लै खालको बम हो। म अलिकति सुनाऊ, यसले के भन्छ, the economic टाइम्सले के भन्छ भने यो गेम चेन्जर बन्न सक्छ आधुनिक युद्धकलामा, आधुनिक युद्धमा, अहिलेको युद्धमा चीनले परीक्षण गरेको हाइड्रोजन बम गेम चेन्जर, आजसम्मको युद्धको खेलै बदलिदिने एउटा घटनाका रूपमा बदलिन सक्ने सम्भावना प्रबल छ। किन? China state ship building corporation नाम गरेको एउटा संस्थाले विकास गरेको यो बम, परीक्षण गरेको बम पारम्परिक हाइड्रोजनबाट भिन्न परमाणु संलयनबाट विस्फोट हुन्छ र यो म्याग्नेसियम हाइड्राइड बम हो। यो म्याग्नेसियम हाइड्राइड बम हो। यो बमको विशेषता भनेको यसले विकिरण रेडियो एक्टिभ उत्पन्न गर्दैन। जस्तो परमाणु बम विस्फोट हुँदाखेरि त्यसले विध्वंस गर्ने ठाउँ त छोडिदिनुहोस्, त्योभन्दा धेरै टाढा सयौँ किलोमिटरसम्म त्यसको रेडियो विकिरण पैदा भएर मान्छेहरू चाहिँ मर्छन्, रोगी हुन्छ। जस्तो चेर्नोबिलमा भयो, परमाणु भट्टी विस्फोट भयो 1984मा, जस्तो चाहिँ इन्डियामा भयो, भोपालमा भयो केही वर्ष अगाडि। तर यो परमाणु बमले रेडियो विकिरणहरू उत्पन्न गर्दैन। माने यो जहाँ विस्फोट हुन्छ त्यहाँ विध्वंस मचाउँछ, जुन इलाकालाई यसले छुँदैन त्यहाँ केही पनि हुँदैन। र यसले 1000 डिग्री तापक्रम उत्पन्न गर्छ, 1000 डिग्री, जो टिएनटी भन्दा 15 गुणा शक्तिशाली छ। टिएनटी भनेको परम्परागत पारम्परिक विस्फोट क्षमतालाई नाप्ने एउटा इकाइ हो टिएनटी, हैन, जस्तो परमाणु बम अरू बमहरूलाई नाप्ने, त्योभन्दा 15 गुणा यो शक्तिशाली छ विस्फोटको हिसाबले। र चीन कति खतरनाक भयो भन्ने एउटा उदाहरण यो कहाँबाट बुझ्न सकिन्छ भने अहिले चीनले, मैले भने म्याग्नेसियम हाइड्राइडबाट बनाइएको बम हो, यो 2 किलोको बनाएर यसले परीक्षण गर्यो र सफल भयो, 2 किलोको मात्रै। अब त्यो म्याग्नेसियम हाइड्राइड भन्ने तत्त्व चीनले प्रतिवर्ष 150 टन उत्पादन गर्दै आएको छ, जसमाथि दुनियाँको आँखा परेको थिएन। यत्रो खेल खेल्ला भनी कसैलाई अनुमान थिएन। 150 टन, 150 टन भनेपछि तपाईँको 1500 क्विन्टल, हैन, 10 क्विन्टलको 1 टन हुन्छ, 1500 क्विन्टल म्याग्नेसियम हाइड्राइड एक वर्षमा चीनले उत्पादन गर्दै आएको छ। तपाईँ अनुमान गर्नुहोस् कति हाइड्रोजन बम बन्ला त्यसबाट। यो त 2 किलोको मात्रै हो परीक्षण, 2 किलोको मात्रै, माने 1500 क्विन्टलमा कति हुने भयो? 1 क्विन्टलमा 100 किलो हुन्छ, 1 क्विन्टलमा यस्ता 50 बम बन्ने भए, हैन, 1500 क्विन्टलमा कति बम बन्छन्? माने अथाह सागर रह्यो चीनसँग। यो जो हाइड्रोजन बम परीक्षण गर्यो, यो बम बनाउने अथाह उसले स्रोत जुटाउँदै आएको छ, म्याग्नेसियम हाइड्राइड बनाउँदै आएको छ। यो चाहिँ तपाईँको मैले कुन सन्दर्भमा उल्लेख गरेँ भन्छ भने 20 मिनेटमा सबै अमेरिकन विमान पोतहरू नष्ट गर्न सक्छ भन्ने हेगसेथको बयानको सन्दर्भमा भने। अब हामी चाहिँ यसको हिसाब गरौँ। एउटा अमेरिकासँग नभएका हाइपरसोनिक मिसाइलको भण्डार चीनसँग छ, जस्तो 10 म्यागभन्दा तीव्र गतिमा चल्ने, आवाजभन्दा 10 गुणा तेज चल्ने मिसाइलहरूको भण्डार छ, जुन मिसाइल अमेरिकासँग छैनन्। यसको मतलब हो ती मिसाइललाई समात्ने कुनै राडार सिस्टम विश्वमा छैन, अमेरिकासँग छैन, कम्तीमा राडार सिस्टम छैन। भनेपछि यो चाहिँ तपाईँको छुट्यो भने छुट्यो, यो हाइपरसोनिक मिसाइल छुट्यो भने छुट्यो, नम्बर 1। दोस्रो बुझ्नुपर्ने कुरा के भयो भन्छ भने मानौ यो हाइड्रोजन बम लोड गरेर जो हामीले भनिरहेका छौँ चीनले हान्यो भने त्यो पट्किएको ठाउँमा 1000 डिग्री सेल्सियस तापक्रम उत्पन्न हुन्छ, मतलब त्यहाँ भएको सबै चिज पग्लिन्छ, सबै पग्लिन्छ, केही पनि रहँदैन। अब यो युद्धका निम्ति यति प्रभावकारी हुने भयो नि, त्यो खतरामुक्त पनि भयो। किन भन्छ भने यसले रेडियो विकिरण उत्पन्न गर्दैन, त्यो पछि अरू मान्छेलाई खतरा भएन। अब यसले सर्वसाधारणले कुनै खतरा भएन। बरु अब के भयो भन्छ भने दुश्मन कुनै ठाउँमा बसेको छ, कुनै ठाउँमा कब्जा गरेको छ भने हाइपरसोनिक मिसाइलबाट यो बम हानिदिएपछि त्यो ठाउँमा दुश्मन टेक्न सक्ने सम्भावना रहन्न। चीन त्यति प्रभावकारी हिसाबले अगाडि बढ्यो। यसको मतलब हो चीनका दुश्मनहरू कुनै पनि ठाउँमा अड्डिन, टेक्न वा कुनै ठाउँलाई लामो समयसम्म अब कब्जा गर्ने हैसियतमा अब नरहने भए यो हाइड्रोजन बमको परीक्षणले गर्दा। अब यसले के देखाइरहेछ, जस्तो यिनी हतियारहरूको परीक्षण, अब यो होडबाजी सबै हेर्दाखेरि यसले के देखाउँछ, हामीले बुझ्ने निष्कर्ष के हुन्छ भने विश्वको जो भूराजनीतिक ध्रुवीकरण हो नि, यसको प्रकृति के हुन्छ भने यो समग्र ध्रुवीकरण दिशातिर अगाडि बढ्यो। अब व्यापार ध्रुवीकरण, व्यापार युद्धदेखि मिलिटरी ध्रुवीकरण, सैन्य ध्रुवीकरणसम्म अगाडि बढ्यो र यो राजनीतिक ध्रुवीकरणका रूपमा पनि अगाडि बढेको छ। जस्तो गैर पश्चिमाकरण, मैले बारम्बार भन्ने गरेको छु, डिवेस्टर्नाइजेसनको नाममा एउटा अभियान विश्वभरि चलेको छ। यो समग्र ध्रुवीकरणको दिशामा गयो। यसको मतलब हो यो युगान्तकारी ध्रुवीकरणतिर अगाडि भयो अथवा पुरानो युग र नयाँ युगका बिचको टक्करको रूपमा अगाडि गयो। त्यसैले उल्टा कुरा हो, गुणात्मक रूपमा दुईटा चिजहरू टक्राइरहेका छन् र यसले समग्र युद्धको रूप लिइरहेको छ। अब व्यापार मात्र होइन।
अब दोस्रो यो चीन र रुसको प्रगति, जस्तो रुसको पनि हामीले युक्रेन द्वन्द्वमा हामी भन्यौँ नि, जस्तो रुस युद्धको बिचमा यो 2-2.5 वर्षको युद्धको अवधिमा युरोपको सबैभन्दा ठुलो र शक्तिशाली अर्थतन्त्र बन्यो। अहिले पनि त्यसको जिडिपी उत्पादन वृद्धि दर, कुल गाँस उत्पादन वृद्धि दर 3.5.6। पश्चिमा मान्छे जगतका मान्छेहरू दङ्ग परेका छन्। र प्रविधिमा पनि यस्तो हतियार विकास गर्यो नि, यस्तो हतियार युद्धकै बिचमा अब त्यसको कुनै मुकाबिला छैन। जस्तो ओरेस्निक मिसाइल, त्यसलाई रोक्ने कुनै पनि प्रतिरक्षा प्रणाली छैन, युरोपियन अमेरिकन कसैसँग पनि छैन। त चीनले पनि गरिरहेछ, यस्ता धेरै चिज गरिरहेछ, एउटा मात्रै होइन कि अर्को कुनै प्रसङ्गमा भनौँला यस्ता आविष्कार गरिरहेछ नि जसलाई पश्चिमाहरू अझ अमेरिकनहरूले अरू 10 वर्षसम्म सपनै देख्दैनन्, अरू 10 वर्षसम्म त्यहाँ पुग्ने यिनीहरू सपनै देख्दैनन्। यसले के देखाउँछ भन्छ भने चीन र रुसले पश्चिमाहरूलाई राम्रोसँग बुझेर त्यसको सामना गर्ने एउटा विस्तृत र चुस्त तयारी धेरै लामो समयदेखि गर्दै आएको थिए। त्यसैको नतिजा हो यो। किन यिनी दुष्ट हुन् भन्ने सबैले बुझे, रुसले पनि बुझ्यो, चीनले पनि, यिनी दुष्ट हुन्। किन घटना भोगे नि त, सोभियत सङ्घ विघटन, त्योभन्दा अगाडि तेनमेनी स्क्वायर चाहिँ चीनमा जो विद्रोह भट्काउनु खोजे पश्चिमाहरूले, सबै घटना, अनि त्यसपछि चेचेन विद्रोह, जर्जिया युद्ध, युक्रेन कु, यानुकोभिच कु आदि धेरै भोगे। त्यसकारणले भोग्दै गए, त्यसको तयारी गर्दै गए। यिनी दुष्टसँग नलडिकन, यिनलाई ठेगान नरहेकन हुँदैन, दुनियाँ शान्त हुँदैन। त्यसैको तयारी एउटा पश्चिमाहरूप्रतिको स्पष्ट र बुझाइको परिणाम हो यो विकास, चीनको विकास। तिनले चिनेरै यिनले यो चाहिँ यो गरिरहेको थिए। अर्को चाहिँ पश्चिमाहरूको एउटा बकवास, त्यसलाई बकवास भनौँ, एउटा बकवास पुरै हावादारी कहाँ साबित भयो भने चाहिँ अहिलेसम्म यिनले चीनमाथि लगाएको आरोप, जस्तो चीनको प्रगतिलाई यिनले पचाउन सकेनन्, होइन, रुचाएनन्, यो चिनियाहरूको प्रतिभा हो भन्न तिनलाई मन लागेन। अनि उनले सधैँभरि लगाएको आरोप के हुन्छ भने चीनले जति विकास गरिरहेको छ त्यो सबै हाम्रो कपी हो, रिभर्स इन्जिनियरिङ हो। हाम्रो इन्जिनियरिङलाई उल्टाएर त्यहाँ कपी गरेर उसले हाम्राभन्दा राम्रो सामान बनाइरहेछ, त्यो कपी गरेर। यो सब हावादारी आरोप हो भन्ने कुरा पुष्टि गर्यो। जस्तो चीनले थुप्रै जस्तो कृत्रिम सूर्य बनायो, पुच्छर बिनाको फाइटर जेट बनायो, त्यो पनि छैठौँ पुस्ताको, यी हाइपरसोनिक मिसाइल, विमानवाहक पोत, उभयचर पोत बनाएको छ। उभयचर भनेको पानीभित्र पनि हिँड्ने विमानवाहक क्यारियर, पानीभित्र पनि चल्ने र पानीमाथि पनि चल्ने, त्यो पनि एउटै पोतले हेलिकप्टर पनि बोक्ने, ड्रोन पनि बोक्ने, जहाज पनि बोक्ने। यस्तो पोत कसरी बनाउन सकेका छैन, त्यसैले बनायो। अनि यो सबै रिभर्स इन्जिनियरिङ हो। यो के अमेरिकनले गरेका थिए पहिले, युरोपियनले गरेका थिए? मैले भने नि यिनीहरू अरू 10-20 वर्ष त्यहाँ पुग्न सक्दैनन्। त्यो त कपी त होइन, यिनको कपी त होइन, यिनीसँग हुँदैन भएको चिज चिनियाले विकास गरिरहेछ। भनेपछि यो झुट्टाहरू, पश्चिमाहरू कसरी झुटको खेती गरेर ठगेर खान्छन् भन्ने एउटा उदाहरण हो। त्यो दुनियाँले देखिरहेको छ, त्यो पुष्टि भइरहेको छ। र पश्चिमाहरूको यो ठगवृत्ति, झुट बोल्ने र सबै आफ्नो भन्ने, अरूले चाहिँ चोर्यो भन्ने यो प्रवृत्ति हेर्दा जस्तो कतिपय मान्छे छन् नि, नील आर्मस्ट्रङहरूलाई चन्द्रमामा ओह्रालेको त्यो चिज कतिपय मान्छेले अहिले पनि पत्याइरहेका छैनन्। त्यो सबै नक्कली सुटिङ हो त्यो। र त्यसमाथि धेरै ठाउँबाट प्रश्न उठिरहेको छ अहिले पनि। प्रश्न कहाँ उठिरहेको छ भन्छ भने, त्यो मलाई पनि जायज कहाँ लाग्छ भन्छ भने, नील आर्मस्ट्रङहरूलाई अमेरिकाले अन्तरिक्षमा पठाएको हो भने त्यसपछि अमेरिका के चन्द्रमामा पठाएको, त्यसपछि अमेरिका त्यहाँ जाने दोस्रो प्रयासै किन गरेन? जो एपोलो मिसन भयो त्यो सधैँको निम्ति उसले छोडिदियो। पहिलो बुझ्ने कुरा, किन त्यहाँ पुगिसकेको मान्छे त अब एउटा हौसला बुलन्द गरेर अझ अझ चाहिँ थप खोजतिर पो लाग्छ मान्छे त। तर त्यो कथापछि अमेरिका जाने कोसिस गरेन आजका दिनसम्म, नम्बर 1। दोस्रो, अहिलेसम्म आउँदा अरू त छोडिदियो, इन्डिया जस्तो देश पनि चन्द्रमाको दक्षिणी ध्रुवमा बस्ने पहिलो देश भयो, सेटेलाइट पठाउने पहिलो देश भयो। चीनले त कल्पनै नगरेको चन्द्रमाको सबैभन्दा अन्धकार भाग, जो सधैँभरि अन्धकार हुन्छ, जहाँ कहिले पनि उज्यालो हुँदैन, त्यो ठाउँमा सेटेलाइट पठाएर, उपग्रह पठाएर त्यहाँको माटो ल्याएर अध्ययन गरिरहेछ। त इन्डिया जस्ता देशहरू, चीनको छोडो, इन्डिया जस्ता देशहरूले यति गर्दा त्यो अमेरिकाले के हेरेर बसेको छ?
के उसलाई अन्तरिक्षमा आफ्नो श्रेष्ठता कायम गर्न मन लाग्दैन? अनि उसलाई के इन्डियाभन्दा पनि पछि परेको उसलाई चित्त बुझिरहेको छ? पक्कै पनि छैन होला। किन गर्दैन त? मान्छेले शङ्का गरिरहेका छन्। यो शङ्का मात्रै हो, मैले भने मेरो पनि शङ्का हो। किन भन्छ भने एपोलो मिसन जो थियो त्यो सबै नक्कली थियो, त्यो चाहिँ नक्कली रूपमा बनाइएको कुनै चाहिँ डकुमेन्ट्री थियो। अमेरिका चन्द्रमामा पुगेकै छैन भन्ने धेरै मान्छेको तर्क छ। किन यस्ता ठगी गर्नेहरूले त्यस्तो काम गर्न असम्भव पनि छैन। त उनीहरू त सधैँ झुट बोल्ने, ठगी गर्ने, अर्काका चिज चोरेर चाहिँ जस्तो पूर्वी सभ्यता अफ्रिका, ल्याटिन अमेरिकामा सारा लुट मचाए, 500 वर्ष अगाडि उपनिवेश बनाए, त्यहाँका ज्ञान चोरे, त्यहाँका चाहिँ ग्रन्थ चोरे, भन्जार चोरे, सम्पत्ति चोरे, के अरे चाहिँ तपाईँको सुन लुटे, पैसा लुटे, स्रोत साधन लुटे, जमिन मुनिका माथिका सबै लुटे। अनि त्यसपछि उनले आफ्नो भने तिनी सबैलाई आफ्नो भनी दाबी गरे। अब उनको वर्चस्व बढ्दै गयो र दुनियाँले प्रतिवाद गर्न सकेन। तर धेरै चिज उनको होइन, जस्तो ज्ञान पनि उनको होइन, जस्तो दर्शन, राजनीतिक विचार, सांस्कृतिक विचार, नैतिक विचार, जति पनि थट भन्छौँ नि युरोपियनहरूका, अहिले धेरै चिजहरू पूर्वबाट चोरिएका छन्। उनी लगे, अध्ययन गरे, अनुवाद गरे, पढे, अनि त्यसपछि हामीले आविष्कार गरे भने उनीहरू। तर त्यो दिन गयो, अब चाहिँ गयो। अब चाहिँ आफ्नै मौलिक खोजका लागि धेरै देशहरू अगाडि आए। किन भन्छ भने उनको लुट कमजोर हुँदै गयो, अरू देशहरूले बुझे हाम्रो स्रोत साधन हामीले नै परिचालन गर्नुपर्छ, उपयोग गर्नुपर्छ भन्ने बुझे। जो आफ्नो खुट्टामा उभिए, सम्पन्न बढ्दै गयो, उनीसँग धन सम्पत्ति भयो। धन सम्पत्ति भएपछि अध्ययन अनुसन्धान गर्ने पैसा जुट्यो। दिमाग त तिनी पनि मान्छे हुन्, दिमाग त थियो। अमेरिकनको दिमाग, युरोपियनको दिमाग त अरू अरू देशका मान्छेसँग पनि छ। उनीसँग नभएको पैसा खर्च गर्ने स्रोत थिएन, जसले स्रोत जुटायो उसले विकास गर्यो। रुसको यही हो, चीनको यही हो। अब पश्चिमाहरूको केही पनि लाग्दैन, मैले देखेको उनको उपाय केही पनि छैन। न विकासको क्षेत्रमा उनी सर्वश्रेष्ठ छन्। यो सबै नक्कली मिथक ध्वस्त हुँदैछ। अब जस्तो भन्छ नि पश्चिमाहरू तीक्ष्ण दिमागवाला, एकदम विकसित, कसैले गर्न नसक्ने काम गर्छन्, सब झुट हो। त्यो झुट हो भन्ने कुरा चिनियाहरूले देखाइरहेछन्, रसियनहरूले देखाइरहेछन्, यही इन्डियनहरूले देखाइरहेछन् केही कुराहरूमा पनि। संसारभरि जो मान्छे छन् उनीसँग एउटै दिमाग हो, खालि त्यो परिवेश मान्छेले पाएको थिएन र कमजोर भएको थियो। अब परिवेश पाए, पश्चिमाहरूका प्रभुत्व पनि सकिए, उनका दादागिरी पनि सकिए, उनका प्रभाव, कथित प्रभावको पनि सकिए। त्यति मात्र होइन, अब उनको भौतिक शक्ति पनि सकियो र अब उनी चाहिँ अरूलाई दमन गर्ने, लडेरै जित्ने हालतमा अब रहेनन् भन्ने कुराको प्रष्ट उदाहरण एउटा जस्तो अमेरिकन विमानवाहक पोतहरूको हालत चीनले 20 मिनट नै खतम गर्न सक्छ भन्ने अमेरिकन रक्षा मन्त्रीको बयान, र दोस्रो मैले हाइड्रोजन बम दुईटा उदाहरण उदाएँ, अरू पनि धेरै छन्। म लामो हुने भएर म त्यतातिर गएर हाइड्रोजन बम, जुन बम युद्धसँग सरोकार राख्ने चिज बाहेक कसैलाई पनि हानि गर्दैन, अनौठो बम यो हाइड्रोजन बम, विकिरण फैलाउँदैन भनेपछि विकिरण मात्रै होइन कि अरू बमहरूले जो दूषित वातावरण बनाउँछन् त्यो असर पनि गर्दैन। जहाँ पड्क्यो त्यसले समात्ने इलाका खरानीमा परिणत हुन्छ, त्योभन्दा बाहिर कसैलाई केही पनि हुँदैन। मान्छे घरमा बसिरहेको छ, सानसँग बसिरहेकै छ, नजिकै, केही पनि हुँदैन। त युद्धको निम्ति सुरक्षित, सर्वसाधारणलाई सुरक्षित, जो युद्धमा संलग्न छन् उनको निम्ति विध्वंसकारी, विनाशकारी हाइड्रोजन बम जो बनायो। यो दुईटा घटना, हाइपरसोनिक मिसाइल र हाइड्रोजन बमको जो कुरा आयो, यसले अब युद्ध क्षेत्रमा चिनिया श्रेष्ठतालाई चुनौती दिन पश्चिमाहरूलाई सायदै अब सम्भव होला, सायदै सम्भव होला। र चिनियाहरू त सबै कुरा आफ्ना देखाउँदैनन्, भन्दैनन् पनि। अब उनीहरूसँग भित्र अझ के छ के छ कसैलाई थाहा छैन। यिनले दिनदिनै यो प्रविधिक क्षेत्रमा जुन प्रगति गरिरहेका छन् अकल्पनीय सबैतिर, यो हेर्दाखेरि भित्र यिनको के छ के छ केही भन्न सक्ने स्थिति छैन। लगभग मानसिक रूपमा पश्चिमाहरू पूर्ण रूपमा पराजित भइसकेको अवस्था देखिन्छ। अब यसले के देखाउँछ भन्छ भने संसार एउटा नयाँ परिस्थिति, नयाँ परिवेश, नयाँ युगतिर ढल्किसकेको छ। यस अर्थमा मैले बारम्बार भन्छु, नेपालको परिवर्तनलाई रोक्ने ताकत अब कसैसँग छैन। किन भन्छ भने समग्र विश्वको प्रतिबिम्ब नेपालमा झल्किन्छ, त्यहाँ असर पर्छ, नेपालमा पनि असर पर्छ। त्यसकारणले यहाँ जो अपराधीहरू तिनै शक्तिले जो आज पराजित हुँदै गएका छन्, पछाडि पर्दै गएका छन्, तिनै शक्तिले भाडामा प्रयोग गरेका यहाँका देशद्रोही अपराधीहरू अब टिक्ने आधार मैले कहीँ पनि देख्दिनँ। त्यसकारणले जसरी चीन र रुस अब यिनका निम्ति चुनौती बने, खतरनाक चुनौती बने, नेपालको देशभक्त शक्ति ठ्याक्कै त्यसैकै एउटा असरको रूपमा नेपालको देशभक्ति शक्ति, देशभक्तिपूर्ण विचार बोकेको शक्ति जो वास्तविक शक्ति हो, यो शक्तिको उत्थानलाई रोक्ने तागत भाडाको गिरोहसँग अब बिल्कुलै पनि छैन। हामी निर्धक्क भएर अगाडि जानुपर्छ विश्वको समग्र रुझान हेरेर। यो रुझानबाट हामी बाहिर छैनौँ भन्ने चाहिँ मलाई लाग्छ।